आम्दानी 42,27,595 रहेको छ।
यहाँहरूले यहाँ उपलब्ध सम्पूर्ण व्यक्तिहरूसँग तपाईँहरूलाई सम्पर्क नम्बर पनि हामी दिन सक्छौँ। तपाईँले गएर हामीले साँच्चै यो दिएको हिसाब वास्तविक हो कि होइन भनेर यहाँहरूले सोध्न सक्नुहुन्छ। 83 सालको जेठ 3 गतेदेखि सुरु भएको मेलाको हर हिसाब आज सार्वजनिक गर्दैछौँ। यस कार्यक्रममा पाल्नुहुने यस समितिका सहसंयोजकज्यू, वडाका सदस्यज्यूहरू, मेला व्यवस्थापन समिति सचिवालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेला व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, मेला व्यवस्थापन समितिका सम्पूर्ण सल्लाहकारज्यूहरू, मेला व्यवस्थापन समितिका सम्पूर्ण उपसमितिका पदाधिकारीज्यूहरू र मच्छेगाउँ आधारभूत स्वास्थ्य चौकीका प्रमुखज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र मेला व्यवस्थापन समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार। हामी वास्तवमै भाग्यमानी छौँ। हामीले हाम्रो वडामा भगवान विष्णुको सबैभन्दा प्रथम अवतार मत्स्य अवतार भगवान श्री मत्स्यनारायणलाई हामीले सेवा गर्ने मौका पाएका छौँ। त्यसै क्रममा 3 गतेबाट सुरु भएको यो मेलालाई हामीले यसपटक अवसरको रूपमा लिएर मत्स्यनारायण क्षेत्रभित्र, मत्स्यनारायण यो वडामा सबै स्थानीयहरूले पनि एउटा खालको चाहिँ आर्थिक उपार्जन गर्न सक्ने एउटा अवसर, सँगसँगै मेला व्यवस्थापन समितिले पनि पहिलो पटक होला हामीले चाहिँ अलिकति पैसा मेला व्यवस्थापनको तर्फबाट उठाउँ र यो उठाउँदै गर्दाखेरि त्यो उठेको पैसाबाट मेला व्यवस्थापनको तर्फ खर्च र साथसाथै जम्मा भएको एउटा कोष व्यवस्थापन गरेर मत्स्यनारायण क्षेत्रभित्रै कुनै एउटा चाहिँ भाग वा कुनै एउटा चाहिँ निर्माण कुरा हामी गर्ने कुराहरू यहाँलाई अवगत गराउन चाहन्छौँ। र यो मत्स्यनारायण धेरै साथीहरूको माग पनि हो। मत्स्यनारायणमा वास्तवमै एउटा चाहिँ स्थायी समिति बनेन, स्थायी समिति बनेन भनेर उहाँले भन्नुभयो र स्थायी समिति बनाउने क्रममा नै अहिले चाहिँ वडा कार्यालय लागिरहेको छ, नगरपालिका लागिरहेको छ। मत्स्यनारायण क्षेत्र विकास समिति भन्ने एउटा समितिको प्रस्तावना हामीले लिएर गएका छौँ। यसको कार्यविधि तयार गरेर एउटा चाहिँ ऐन जस्तै यो मन्दिरलाई र मन्दिरको क्षेत्रभित्र रहेका अन्य सम्पूर्ण संरचनालाई चाहिँ एकीकृत गरेर यसभित्र नै अट्ने गरी यहाँ भएका सम्पूर्ण पूर्वाधार निर्माणदेखि लिएर अरू कुराहरू पनि हुने गरी चाहिँ हामीले एउटा मस्यौदा तयार गरेर नगरपालिकामा पेश गरेका छौँ। त्यो मस्यौदा मलाई लाग्छ यो असारको हाम्रो चाहिँ नगरसभाबाट पास हुन्छ। नगरसभाबाट कार्यविधि बनेर आइसके पछाडि यसै गरी हामी सार्वजनिक रूपमा भेला डाकेर त्यो कार्यविधिमा टेकेर हामीले एउटा स्थायी समिति गठन गर्छौँ। त्यो स्थायी समितिमा धेरै कुराहरू छन्, जसमध्ये मैले सामान्य रूपमा 20 जना सदस्यको एउटा स्थायी समिति बस्छ। त्यसमा जनप्रतिनिधिहरू, मेयर, उपमेयर, स्थानीय चाहिँ प्रतिष्ठित व्यक्तिहरू, समाजसेवीहरू, टोल विकास संस्थाबाट प्रतिनिधिहरू, वडाको स्वास्थ्य चौकीबाट प्रतिनिधि, मन्दिरबाट प्रतिनिधित्व, भजन मण्डलबाट प्रतिनिधित्व हुने गरी चाहिँ एउटा समिति हामी बनाउँछौँ। र त्यो समितिले नै यो अहिले हामीसँग रहेको जति पैसा छ त्यो पैसाको चाहिँ उचित व्यवस्थापन गर्छ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। साथै बजार व्यवस्थापनमा पनि यसपटक अनुगमनको क्रम अलिकति तीव्र हुँदाखेरि पहिला जति चाहिँ भक्तजनहरू यहाँ आउने ठग्यौँ हामी भन्ने कुराहरू हुन्थ्यो, त्यसलाई चाहिँ सकेसम्म न्यूनीकरण गरेर ठगिएन भन्ने कुरा चाहिँ म गर्दिनँ। यहाँको गतिविधिलाई चाहिँ पब्लिस गरिदिने थानकोट टाइम्स, त्यस्तै अरू पनि मिडियाहरू छ, तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिलेसम्म आय व्यय के भएको छ त्यसको चाहिँ सार्वजनिकरण चाहिँ हाम्रो आर्थिक समितिका संयोजकज्यूलाई म भन्न
आम्दानीतर्फ चाहिँ हाम्रो चन्दा बाकसबाट उठेको 3,79,740 रुपियाँ, नगदी रसिदबाट उठेको 21,50,999 रुपियाँ, फोहोर मैला बापत उठेको 70,500 रुपियाँ, पार्किङबाट 80,600 रुपियाँ, एनआइएमबी ब्याङ्कबाट 49,336 रुपियाँ, पसल दर्ताबाट 7,80,000, फुलप्रसाद पसल दर्ताबाट 1,05,000, ब्राह्मण टीका लगाउनेबाट उठेको चाहिँ 2,10,000, एक्सट्रिम जुसबाट चाहिँ 9,98,500, रेडबुलबाट 1,00,000, पिकनिक स्पोटबाट 2,920 रुपियाँ, अघिल्लो मेलाको 2 लाख भएको छ। जम्मा हाम्रो चाहिँ 42,27,595 रहेको छ भने अर्को हाम्रो खर्चतर्फ भनेको खाद्यान्नतर्फ जनचाहना बचत सहकारी हामीले टेन्डरबाट चाहिँ हामीले सामान खरिद गरेका थियौँ, त्यसबाट चाहिँ 1,97,507 रुपियाँ, त्यस्तै गरी श्रमिक स्टोरबाट 2,040 रुपियाँ, आकृति स्टोर ग्यास 2,160 रुपियाँ, ग्रान्ड मिट सप 23,575, बल्खु तरकारी बजार 48,170 रुपियाँ, वीरेन्द्रको पसल 8,740 भएको छ। त्यसै गरी प्रचार प्रसारमा फ्लेक्स नगदी रसिद छपाईमा चाहिँ 1,47,568 रुपियाँ रहेको छ भने स्टेसनरी 3,870 रुपियाँ। त्यसै गरी औषधि हाम्रो यहाँ एक महिनासम्म स्वास्थ्य शिविर पनि रहेको थियो, त्यसको लागि चाहिँ औषधि खरिद गरेको छ 1,69,000। त्यसै गरी रङ रोगन सजावटमा बुद्ध विहार तथा रङ रोगनमा 26,000। त्यस्तै गरी ज्याला रङ रोगन ज्याला 1,500, शौचालय सरसफाई 11,985, कामदार सरसफाई 1,15,000। अनि त्यस्तै गरी भर्याङ पाइप पाटा लगायत चाहिँ 61,410 रुपियाँ, बत्ती जडान निरज मान्डरलाई चाहिँ 8,000, फोहोर उठाउन आउनेलाई 4,000। त्यस्तै हार्डवेयरमा चाहिँ Ashok hardware 42,780, Sharda and sons 69,832, Purnima hardware 9,405, Kanchan hardware dustbin 64,500, बाँस 12,950 रुपियाँ, पिकनिक स्पोटमा म्याटहरू किनेको 3,925 रुपियाँ, गमला 11,000। त्यसै गरी बत्ती वाकेटकी लगायतमा चाहिँ सिसी क्यामेरा कनेक्टर क्याट 6मा चाहिँ 40,040 रुपियाँ, बत्ती 1,36,825 रुपियाँ, पानी तान्ने मेसिन वेल्ड पाइप चाहिँ 16,550 रुपियाँ। त्यसै गरी साउन्ड सिस्टम माइक 15,000, प्लास्टिक cup प्लेटहरू चाहिँ 73,340 रुपियाँ रहेको छ भने फोहोर मैला व्यवस्थापन गर्नको लागि फोहोर उठाउने कम्पनीलाई 80,000, फोहोर उठाउनलाई हामीले बोराहरू किनेका थियौँ त्यसमा चाहिँ 17,235 रुपियाँ रहेको छ। त्यसै गरी यातायात र सामानमा बोरा लिन जाँदा भाडा 2,000, पास ट्रेडर्स 4,750, अस्थायी शौचालय लिन जाँदा 4,500 रुपियाँ, हामीले पत्रकार सम्मेलन गरेको थियौँ त्यसको चाहिँ गाडी भाडा 4,000 रहेको छ। त्यसै गरी एडभान्स दिएको ईश्वर थापालाई ढलान भनेको हाम्रो यो यहाँ विष्णुदेवी मन्दिरबाट यो छोप खोलासम्मको बाटो ढलान गर्दा चाहिँ त्यो बेला हामीले एडभान्स दिएको थियौँ 30,000 रहेको छ। त्यसै गरी विविध खर्चमा 7,300, व्यवसाय दर्ता वडामा 61,000, टेबल मर्मत 7,000, डस्टको रकम 17,500। हामीले यो के ब्याडमिन्टन कोर्टमा चाहिँ हामीले 10 एक टिप झारिएको थियौँ त्यसको चाहिँ 17,500। त्यसै पूजा सामग्री 3,720, ती पूजा सामग्री चाहिँ हामीले एक महिना मेलामा चाहिँ हामीले मेला व्यवस्थापन समितिको तर्फबाट मालपोत दान त्यसै पूजा गरेको थियौँ। त्यसै गरी टिभी मर्मत 4,500 रुपियाँ, हाम्रो यो यहाँ सिसी क्यामेरा गर्ने टिभी चाहिँ बिग्रिएको भएर त्यो मर्मत गरेका थियौँ। त्यस्तै गरी त्यसरी चाहिँ जम्मा हाम्रो आम्दानी 42,27,595 रहेको छ भने खर्च भएको छ 15,70,177 रुपियाँ।
यो हाम्रो जुन आर्थिक प्रतिवेदन छ, त्यो आर्थिक प्रतिवेदनमा हामीले चाहिँ उठेको एउटा प्रश्नमध्ये चाहिँ जुन दैनिक हिसाबको कुरा छ, त्यो दैनिक हिसाबमा यस्तै खालका प्रश्न आउन सक्छ, यो अपारदर्शिताको विषय चाहिँ हुनसक्छ भनेर अघिल्लो वर्ष हामीले कुनै एउटा कुनै पसललाई ल है तपाईँ आफ्नो तरिकाले सामान ल्याइदिनुहोस् भन्थ्यौँ। तर हामीले यो पटक चाहिँ के गर्यौँ भने पहिला तपाईँको दर रेट ल्याउनुहोस्, तपाईँले दिएको दर रेट कोटेसन जुन छ त्यो सबैभन्दा न्यूनतम हुन्छ भने तपाईँ कहाँ सामान लिन्छौँ भनेर हामीले त्यसरी सामान लियौँ। यो फ्लेक्सको लागि भनेको प्रचार प्रसार लगायतका सामग्रीहरू छपाउनलाई पनि हामीले यसपटक चाहिँ त्यसै गरी चाहिँ कोटेसन मागेका थियौँ। जसको कोटेसन कम हुन्छ त्यसैको कोटेसनलाई चाहिँ दिने भनेर हामीले कोटेसन माग गर्दा हाम्रो यहाँको स्थानीय दाइ लगायत 3-4वटा अन्तबाट पनि कोटेसन प्राप्त भएको थियो। त्यसमध्ये सबैभन्दा कम पैसा बलम्बुको प्रेसले दिएको थियो, उसले चाहिँ हाम्रो छपाई सामग्री गर्यो भने हाम्रो खाद्यान्नतर्फ चाहिँ 3-4वटा पसल पर्दाखेरि त्यो जनचाहना बहुउद्देश्य समृद्धि सहकारीको चाहिँ दर रेट कम भएको कारणले गर्दा हामीले त्यसो गऱ्यौँ। अर्को कुरा चाहिँ जुन उठेको प्रश्न छ, दैनिक रूपमा चन्दा बाक्साको कुरो के भयो भनेर सोध्नुभयो। चन्दा बाक्सा एक दिनमा कति उठ्थ्यो होला यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ। हामीले जम्मा जम्मी 4 पटक चन्दा बाक्सा खोलेका छौँ। त्यो 4 पटक चन्दा बाक्सा खोल्दाखेरि सचिवालय र त्यहाँ उपस्थित हुने धेरै साथीहरूको रोहबरमा सिसी क्यामेराको निगरानीमा हामीले पैसा त्यहाँ त्यो खोलेर त्यहाँ छरेर एक ठाउँमा छरेर हामीले काउन्ट गऱ्यौँ र काउन्ट गरिसकेपछि 100को कतिवटा, 500को कतिवटा, 1000को कतिवटा, 100 के अरे 50को कतिवटा, 20को कतिवटा, 10को कतिवटा, कोइन कतिवटा त्यो समेत खोलेर मुचुल्का जस्तो एउटा उठाएर हामीले सही गराएर क्लोजिङ गरेर त्यसको हिसाबहरू हामीले समितिमा राखेका छौँ। रसिदको कुरा यहाँहरू गर्नुहुन्छ भने 150 रुपियाँसम्मको रसिद पनि हामीले काटिदिएका छौँ, रसिद काट्न चाहने मान्छेहरूको, र हामीलाई हजारौँ रुपियाँ दिने मान्छेको पनि हामीले रसिद काटिदिएका छौँ। कोही मान्छेले चाहिँ होइन हामी गोप्य दान गर्छौँ भन्नेलाई हामीले चाहिँ चन्दा बाक्सामा हाल्नुहोस् भनेर हामीले उहाँहरूलाई चन्दा बाक्सा देखायौँ। त्यसरी चाहिँ हामीले नगदी रसिद काट्यौँ। हरिरामजीको एउटा प्रश्न थियो, भजन मण्डलले चाहिँ त्यहाँ चाहिँ उठाउँदाखेरि 23 लाख उठायो, हामीले यहाँ 21 लाख उठायौँ भनेर भन्नुभयो। हामी भित्र बसेर उठायौँ, हामी यो परिसरभन्दा बाहिर गएर चाहिँ हामीले नगदी रसिद उठायौँ। त्यहाँबाट जतिजना यहाँ छिर्नुहुन्थ्यो उहाँहरूसँग चाहिँ हामीले पैसा उठाएकौँ। त्यसै गरी बाहिर उठाउने हो भने जिम्मा दिनुहोस्, 2 करोड रुपियाँ पैसा उठाएर देखाइदिनुहोस्, त्यहाँबाट चाहिँ उठाउनु पाउने हो भने। तर हामीले त्यहाँबाट पाएनौँ, किनभने त्यो कन्फ्लिक्ट छ त क्या। अहिले कुरा उठ्यो नि त, भजन मण्डल साँच्चै भन्दा व्यवस्थापन समिति मन्दिरभन्दा फरक हो त भन्ने कुरा त सधैँ उठेकै प्रश्न हो त। यो प्रश्नको बारेमा अघिल्लो मेलामा त हाम्रो चाहिँ झन्डै झन्डै हात हालालको अवस्था आयो। किन हामी टोटल सबैको व्यवस्थापन गर्नुपर्छ, यहाँ भजन पनि हुनु पर्यो, यहाँ चाहिँ आएका भक्तजनलाई सहज रूपमा यहाँ दर्शन गराएर पठाउनु पर्यो, यहाँ खटिने भोलिन्टियरहरूलाई खाना खुवाउनु पर्यो, यहाँ केही भयो शान्ति सुरक्षाको लागि चाहिँ हामी खटिने सबै जिम्मेवारी चाहिँ समितिले गरिराखेको छ। अनि भजन मण्डल चाहिँ साँच्चै भन्दा अघिल्लो पटक पनि पैसा उठाउनु मात्र जस्तो देखियो, यसपटक पनि त्यही देखियो। हामीले उहाँसँग केही सहमति गरेका थियौँ भने तपाईँहरू भित्र आएको मान्छेलाई स्व इच्छाले दिने मान्छेलाई लिनुहोस्, हामी पनि भित्रै आएर बसेका छौँ, हामी पनि बाहिर गएर त्यसरी उठाऊ दिनुहोस् भनेर सहमति गरियो। उहाँहरूले त अझ मैले एकचोटि अवरोधै गरेँ, यहीँ बाहिरै आएर के अरे गरिसकेपछि अवरोध गरिसकेपछि उहाँहरूको तयारी के रहेछ भने वडा अध्यक्षले हामीलाई पैसा उठाउनु दिँदैन, हामी भजन मण्डल बन्द गरिदिन्छौँ भनेर फ्लेक्स राखेर भजनको चाबी चाहिँ हामीलाई जिम्मा लाउने भनेर भएको रहेछ तयारी। त्यो पहिला थाहा भए म लिइदिन्थेँ, मैले पहिला थाहा पाएन क्या, पहिला थाहा पाएँ म त्यो लिइदिन्थेँ त होइन। अनि त्यस पछाडि पछिल्लो समय एउटा सहमति भित्र आएर मात्र उहाँहरूले पनि त्यो पैसा भनेको सामाजिक काम भजन मण्डलकै लागि गर्नुहुने हो, भित्र आएको चाहिँ तपाईँ लिनुहोस्, हाम्रो प्रब्लम छैन भन्यो। उहाँहरू बिस्तारै बिस्तारै बाहिरै आउनुभयो, त्यो ठिक छ। यो अवसर हो, मैले अघि पनि भने यो अवसर हो, यो अवसरमा चाहिँ हामीले भजन मण्डलले उठाएको पैसा पनि भोलि एउटा काममै प्रयोग हुन्छ, मत्स्यनारायणले उठाएको पैसा पनि एउटा काममै आउँछ। यो जति पनि यहाँ व्यवसायहरू स्थानीयले गरे उनीहरूले पनि कमाउनुपर्छ मेलामा, यो एउटा अवसर हो। र जति पनि घरधनीले अहिले भाडा लिनुभयो त्यो त अहिले त अब उठाउँछु भनेर पाइएन नि, त्यो मेला थियो, त्यो मेलालाई चाहिँ एउटा आर्थिक रूपमा चाहिँ केही कुरा कमाउनुपर्छ, कमाइन्छ भन्ने एउटा अवसर रूपमा यहाँले लिनुभयो। अब अरू उठेका प्रश्नमा एउटा थप चाहिँ मैले यहाँलाई भन्छु, अघिल्लो वर्ष हामीसँग नगरपालिकाबाट 10 लाख रुपियाँ विनियोजन भएकोमा अघिल्लो मेलामा 9,60,000 रुपियाँ नगरपालिकाले हामीलाई दिएको थियो। अहिले पनि लगभग त्यसैको हाराहारीमा होला। अब टिडिएसको र उसले काट्ने टिडिएसको जिम्मा लिन सकिँदैन, 9 लाख माथि आउँछ, कति आउँछ त्यो पनि हामी सार्वजनिक गर्नेछौँ। र हाम्रो चाहिँ मन्दिरको पुजारीले योचोटि चाहिँ अघिल्लो पटक 25,000 रुपियाँ दिएको थियो मेला व्यवस्थापनमा सहयोग गरेको थियो भने यसपटक 50,000 चाहिँ उहाँले सहयोग गर्ने कुरा हामीलाई कम्युनिकेट गर्नुभएको छ। 2081 80को मेलामा हामीले 25 लाख रुपियाँ पैसा उठाएका थियौँ।
हजुर हजुर।
त्यसमध्ये त्यस बेला चाहिँ हाम्रो खर्च असाध्यै धेरै थियो, सिसी क्यामेरादेखि लिएर धेरै कुराहरू गर्नुपर्ने।
ए त्यहाँ पुग्नु मत्स्यनारायण जाने बाटोमा आउनुहोस् त।
त्यति बेला हामीले चाहिँ साँच्चै भन्दा कोटेसनबाट दर नमागिकन पनि सामग्री मगाउँदाखेरि हामी अलिकति त्यो परिपक्वता भएको थियो त्यति बेला।
तल बिच क्रस गरेर मत्स्यनारायण मन्दिर जाने बाटो यही हो भनेर आउनु होला। थोरै अगाडि आइसकेपछि त्यहाँबाट किराना पसल देखिन्छ।
त्यति बेला चाहिँ हामीले जम्मा 2 लाख रुपियाँ मात्र बचाउन सकेर त्यो पैसा अहिले पनि हामीसँग सुरक्षित छ।
हेलो, बा अस्ति
अब अरू कुरामा जस्तो अब सडकको विषय उठेको छ, यसपटक एउटा अभ्यास नै गरेको हो।
बिर्सेँ।
यो अभ्यासले अब आउने मेला चाहिँ जति पनि अब व्यवस्थापन होला, अरूले मेला चाहिँ चलाउँछ, उसलाई पनि एउटा चाहिँ एउटा के भन्ने त्यसलाई अब नजिर वा चाहिँ इक्जाम्पल हुन्छ।
गोविन्द बुवाको पसल भन्नु न।
हामीले वास्तवमा अलिकति व्यवस्थापन सहज रूपमा गरिदिन सक्यौँ भने त्यो व्यवस्थापनबाट चाहिँ यो स्थानीयले चाहिँ लाभ लिन सक्ने रहेछन्। समितिमा चाहिँ एउटा मत्स्यनारायणको विकासको लागि चाहिँ हामीले केही कोष विकास गर्न सक्ने रहेछौँ, त्यहाँबाट केही पैसा लिन सक्ने रहेछौँ भन्ने कुरा त एउटा चाहिँ इक्जाम्पलको रूपमा यो गएको छ।
हजुर हजुर। तपाईँ ठ्याक्कै मत्स्यनारायण मन्दिरतिर आउनुतिर आउनु।
हो, हामीले गर्दै गर्दाखेरि चाहिँ हामी समितिमा बस्ने साथीहरू पनि पुरै रूपमा चाहिँ खट्दिन नखटिदिनु भएको कारणले गर्दा त हामीलाई अलिकति मार परेको।
त्यहाँबाट गोलो घर देखिन्छ, गोलो घर।
अब अर्को कुरा चाहिँ राजनीति भयो भन्ने कुरा गर्नुहुन्छ, यहाँ राजनीति के भयो म बुझ्दिनँ, मलाई थाहा छैन।
हो, गोलो घरभन्दा थोरै अझै अलिकति अगाडि आउनुहोस् त, त्यहाँ एउटा बुवाको पसल देखिन्छ किराना पसल।
यहाँ काङ्ग्रेसको साथी पनि हुनुहुन्छ, यहाँ एमालेको साथी पनि हुनुहुन्छ, राप्रपा साथी पनि हुनुहुन्छ, त्यसपछि माओवादी पनि हुनुहुन्छ।
फ्रिज राखेको छ बाटैमा,
अनि अलिकति फरक बस्छु भनेको भनेर चाहिँ गएको राष्ट्रपा पनि आएर चाहिँ सहयोग गरिरहेछ।
फ्रिज देखिन्छ क्या, किन फ्रिज भएको पसल।
यहाँ कसैले किन राजनीति गर्नु पर्यो, यो त मन्दिरको विषय हो, यहाँ राजनीति केही पनि भएको छैन, भएको रहेछ। साँच्चै यहाँ गर्दाखेरि कसैलाई हामीले चाहिँ कुनै दललाई प्रत्यक्ष असर गर्ने खालको कुराहरू केही बोलेका रहेछौँ भने त्यसको लागि चाहिँ म संयोजकको हकमा, म संयोजकको रूपमा, वडाको वडा अध्यक्षको रूपमा त्यसलाई चाहिँ म माफी माग्न चाहन्छु।
त्यहाँ हार्डवेयर पसलभन्दा त अझै अगाडि, पूर्णिमा हार्डवेयर होइन? त्यो पूर्णिमा हार्डवेयरबाट अझै आउनुहोस् त अगाडि,
हामीले गरेको काम भनेको मेला व्यवस्थापनको लागि हो। यहाँ एउटा त्रुटि समितिले गर्यो भने यहाँ वडा अध्यक्षको, यहाँ चाहिँ तपाईँ हाम्रो अच्युत
हेलो, अस्ति
अलिक गाडी आउनुहोस् त, अलिक गाडी
अधिकारी, प्रेम साई,
बगैँचा।
आउनु।
के अरे अजय, ईश्वरको जाने होइन, यो सिङ्गो 9 नम्बरको इज्जत जाने विषय हो, सिङ्गो नगरपालिकाको इज्जत जाने विषय भएको कारणले गर्दाखेरि हामीले हाम्रो भन्दा पनि यो वडाको यो समग्र चाहिँ गाउँवासीको चाहिँ इज्जत नजाओस् भनेर हामीले काम गरेका छौँ। यो काम गर्दै क्रममा त्रुटि कमी कमजोरी भएका छन्, त्यसलाई हामीले स्वीकारेका छौँ। के रहेछ भने गर्दै नगरिकन के एउटा उखान छ नि, गहिराइमा नगइकन त्यो पोखरीको गहिराइ कति छ, पोखरीमा नपसिकन पानीमा नपसिकन त्यो पोखरीको गहिराइ कति छ भन्ने थाहा हुँदैन। पसिसके पछाडि त्यहाँ चाहिँ ओहो धेरै गहिरो रहेछ, छिरिसकेपछि थाहा हुने कुरा हो। हामीले पनि सिक्दैछौँ, सिकिरहेका छौँ। हाम्रो सिकाइबाट अब आगामी बन्ने समिति, अब आगामी बन्ने चाहिँ मेलाहरूमा त्यसले चाहिँ एउटा ठुलो सहयोग हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। तपाईँहरूलाई कुनै पनि क्वेरी छ, यो विषयमा कुनै शङ्का छ भने यहाँ भएका अधिकांश विक्रेताहरू, सामग्री दिनेहरू हाम्रै गाउँका मान्छेहरू हुनुहुन्छ। एउटा नभएको भनेको औषधिको, अर्को एउटा नभएको भनेको बत्तीको, र एउटा अर्को नभएको भनेको चाहिँ कालीमाटीबाट त्यही तरकारी ल्याएर, त्यो तिनवटा बाहेक यहाँहरूले यहाँ उपलब्ध सम्पूर्ण व्यक्तिहरूसँग तपाईँहरूलाई सम्पर्क नम्बर पनि हामी दिन सक्छौँ। तपाईँले गएर हामीले साँच्चै यो दिएको हिसाब वास्तविक हो कि होइन भनेर यहाँहरूले सोध्न सक्नुहुन्छ। अर्को कुरा, नगदी रसिद पनि यहीँ छ।
ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
तपाईँहरूलाई कसैलाई हामीले कुनै कामको लागि पैसा दिएको छौँ, त्यसको भरपाई गरेर राखेका छौँ, त्यसको पनि हामीले चाहिँ यहाँ के अरे मोठ बनाएर राखेका छौँ। तपाईँले जुनसुकै बेला जतिसुकै बेला यो 2080 सालको मेलाको पनि तपाईँले कुरा चाहिँ तपाईँले खोज्न चाहनुहुन्छ, त्यो पनि सुरक्षित राखिदिएका छौँ।
त्यहाँ बुवा हुनुहुन्छ, एकजना बुवा हुनुहुन्छ हेर्नु, यता त्यतातिर बाटो झोला बोक्नु भएको छ
र यो अहिलेको यो हाम्रो 83को मेलाको पनि तपाईँहरूलाई चाहिने एक एक कागज तपाईँहरूलाई जे चाहिन्छ त्यो कुरा सुरक्षित बिल, भरपाई, नगदी रसिदका अर्धकटीहरू, पार्किङका अर्धकटीहरू सबै कुरा सुरक्षित छन्।
बुढा मान्छे। हजुर, लुगा त कपडा लाउनु भएको छ, गएर बस्ती बन्द गरेर झोला बोकेर आउँदै हुनुहुन्छ, त्यहीतिर हुनुहुन्छ।
र औषधिको पनि अब हामीले मेलामा चाहिँ 1,69,000को औषधि जुन खरिद गरेका छौँ, अझै पनि 3 महिनालाई स्वास्थ्य चौकीबाट हामीले बाँड्ने गरी त्यो हामीसँग मौजात छ।
यसो गर्छु, म तपाईँलाई एउटा नम्बर त्यतैतिर हुनुहुन्छ, म एउटा नम्बर म तपाईँलाई पठाइदिन्छु है एउटा नम्बर।
यहाँहरूलाई मैले यति जानकारी गराएँ।